कोड ब्लकमा ओपन जीएल इन्स्टल भयो कि भएन?
भयो सर।
भयो सर।
ओके, सो हिजो चाहिँ हामीले बेसिक फङ्सनहरूको बारेमा कुरा गरेका थियौँ होइन, उसको विन्डोजहरू क्रिएट गर्ने बेसिक फङ्सनको बारेमा कुरा गरेका थियौँ। आज चाहिँ हामी बेसिक सेपहरू चाहिँ कसरी ड्र गर्ने त होइन, तपाईँको अब पोइन्टहरू कसरी ड्र गर्ने होइन, त्यसपछि तपाईँको लाइनहरू होइन, पोइन्टहरू, लाइनहरू, त्यसपछि अरू तपाईँको पोलिगनहरू, ट्रायङ्गलहरू होइन, त्यो कसरी ड्र गर्ने त्यो सेपहरूको बारेमा चाहिँ आज चाहिँ हामी हेर्छौँ। सबैले मेरो स्क्रिन देखिरहनु भएको छ? स्क्रिन देखाएको छ मेरो?
छ सर।
ओके, सो हामीले हिजो यहाँसम्मको पार्ट सक्यौँ है। यो डिफ्रेन्ट फङ्सन्सहरू, विन्डोज म्यानेजमेन्टको फङ्सन हामीले हिजो भनेको थियौँ होइन। यो विन्डोज म्यानेजमेन्टको फङ्सन हामीले भनेको थियौँ विन्डो म्यानेजमेन्ट डिस्प्लेको लागि होइन, अनि इनिट भन्ने, त्यसपछि क्रिएट विन्डो डिस्प्ले फङ्सन होइन, यो मेन लुपहरू, त्यसै गरी तपाईँको अब विन्डोको पोजिसन, साइजहरू, डिस्प्ले मोडहरू, त्यसपछि यो ब्याकग्राउन्डको कलर हो, क्लियर कलर भनेको ब्याकग्राउन्डको कलर भयो, अनि त्यो कलर देखाउनको लागि जिएल कलर दिनु पऱ्यो, अनि त्यसपछि कुन कलरले प्लट गर्ने होइन, कलरको भ्यालु दिनु पऱ्यो। अब यो कलरको भ्यालु होइन आरजिबीको फर्ममा दिएको छ र फ्लोटिङ पोइन्ट भ्यालु दिएको छ होइन, यो आयो। अनि त्यसपछि अब प्रोजेक्सन होइन, र प्रोजेक्सन अब अर्थोगोनल हो भने एक्सको मिनिमम, एक्सको म्याक्सिमम, वाइको मिनिमम, वाइको म्याक्सिमम होइन, यहाँसम्मको पार्ट हामीले सकेको थियो हिजो। अब आज चाहिँ हामीले बेसिक सेपहरू, यो लाइनहरू चाहिँ कसरी ड्र गर्ने होइन, यो लाइनहरू चाहिँ यसको पार्टमा चाहिँ हेर्छ। ओके, सो यो लाइनहरू ड्र गर्नको लागि तपाईँको सबभन्दा पहिला हामीलाई के चाहियो भन्दाखेरि म हटाइदिन्छु यो। एउटा सिम्पल लाइन ड्र गर्नको लागि होइन यति कोड चाहिँ तपाईँले लेख्नु पऱ्यो, यति कोड होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो बिगन भन्ने फङ्सन एउटा दिनुपर्छ हामीले। अब के को लाइन, के को लागि हामीले कुन चाहिँ सेप ड्र गर्न गइरहेको छौँ होइन, त्यसको चाहिँ यहाँ प्यारामिटर दिनु पऱ्यो, जिएल अन्डरस्कोर लाइन, यो कन्सट्यान्ट भयो। अनि लाइन ड्र गर्नको लागि मलाई स्टार्टिङ भर्टेक्स र एन्ड भर्टेक्स दिनु पऱ्यो होइन। सो यो भनेको तपाईँको स्टार्टिङ भर्टेक्स हो, यो भनेको एन्ड भर्टेक्स हो। भर्टेक्सको भ्यालु दिनको लागि कसले होइन, अनि त्यसपछि भर्टेक्स होइन, फङ्सन कसरी लेख्ने भन्ने कुरा हामीले हिजो हेरेका थियौँ होइन। अनि त्यसपछि अब कुन चाहिँ भर्टेक्स हो, टु डाइमेन्सन कि थ्री डाइमेन्सन होइन। सो टु डाइमेन्सन हो भने टू दिनु पऱ्यो। अनि भर्टेक्सको भ्यालु के हो, इन्टिजर फ्लट के हो, आई हो भने इन्टिजर दिनु पऱ्यो, यसरी इन्टिजर। सो टु डाइमेन्सनल integer भर्टेक्सको value suppose भनौँ न 100, 45 छ भने यो चाहिँ तपाईँको एउटा भर्टेक्स आयो हो। सो यो भनेको यसले चाहिँ के गर्छ, यस्तो खालको भर्टेक्स प्लट गर्ने काम गर्छ होइन। अर्को भर्टेक्स पनि तपाईँले दिन सक्नुहुन्छ फेरि जिएल भर्टेक्स होइन, अनि त्यसपछि टु I, अनि टु डाइमेन्सनल इन्टिजर भ्यालु चाहिँ यो भनौँ न तपाईँको अब 200, 300 छ भने यो भनेको तपाईँको यो भर्टेक्स भयो।
अब दुईवटा लाइन ड्र गर्नको लागि दुईवटा भर्टेक्स दिए पुग्छ होइन हामीलाई। अनि त्यसपछि होइन अब यहाँ चाहिँ एउटा कन्सटेन्ट पास गरिदिने, जिएल अन्डरस्कोर लाइन गर्ने बित्तिकै के गरिन्छ, यो भर्टेक्स र यो भर्टेक्स बिचमा कस्तो खालको लाइन आउँछ त्यो लाइन चाहिँ उसले अटोमेटिक ड्र गरिदिन्छ है। सो सिम्पली लाइन ड्र गर्नको लागि तपाईँले यति फङ्सन चाहिँ कल गरेर पुग्यो, ठिक छ। यति फङ्सन तपाईँले कल गरेर पुग्यो। त्यही कुरा यहाँ देखायो होला कोडमा चाहिँ तपाईँको होइन। यहाँको कोडमा तपाईँले हेर्नुहुन्छ भने लाइन ड्र गर्नुको लागि यहाँबाट सुरु गर्नु पऱ्यो, इनिसियल कोअर्डिनेट, फाइनल कोअर्डिनेट गर्ने बित्तिकै तपाईँको यस्तो खालको लाइन चाहिँ यहाँ ड्र हुन्छ है। अब यो भर्टेक्सको दिने बेलामा हामीले भ्यालु दिनु पऱ्यो, यो भनेको यसको डाइमेन्सनालिटी, यो भनेको कस्तो खालको भ्यालुज, हामीले इन्टिजर भ्यालु पास गरेका छौँ यहाँ होइन। सो यो भनेको इन्टिजर भयो, आई भनेको इन्टिजर र दुईवटा भ्यालु मात्र छ भनेको टु डाइमेन्सनल, एक्स र why coordinate, यो एक्स हो यो वाइ हो, टु कोड होइन। टु डाइमेन्सनको लागि टु भनेको फर the डाइमेन्सनालिटी र आई भनेको तपाईँको इन्टिजर भ्यालु भयो, ठिक छ। यति गर्ने बित्तिकै तपाईँको एउटा लाइन चाहिँ ड्र हुन्छ अब यहाँ चाहिँ है। अब यसलाई एकचोटि कम्पाइल गरेर रन गरौँ। होइन, यस्तो लाइन चाहिँ आयो तपाईँहरूको होइन। अब यो कुन कलरमा लाइन आएको हो त, यो कलर हामीले कहाँबाट डिफाइन गर्ने हो? So this is the color part होइन, यो हामीले डिफाइन गरेको कलर यही हो नि होइन, आरजिबी होइन, रेड ग्रिन र ब्लू होइन। ब्लूमा 1 दिएको छ भने त्यही भएर तपाईँको यो ब्लू आएको कलर होइन। अब मलाई सपोज रातो ल्याउनु छ भने होइन, यहाँ चाहिँ मैले कलरको भ्यालु चेन्ज गर्ने हो यहाँबाट यसरी होइन। अब मैले के गरेँ त, रेड दिएँ होइन, त्यसपछि मेरो लाइन चाहिँ अब रेड कलरमा ड्र भएर आउनु पऱ्यो। रेड कलरमा यो पोइन्ट, यो भनेको मेरो स्टार्टिङ पोइन्ट, मैले दिएको कोअर्डिनेटको स्टार्टिङ पोइन्ट यहाँ छ, एन्ड पोइन्ट यहाँ छ र यो बिचको चाहिँ लाइन चाहिँ मैले ड्र गरेर ल्याइदिएँ होइन, गिभन कलरबाट। ठिक छ, बुझिन्छ यो? यसरी तपाईँले एउटा सिम्पल लाइन चाहिँ यसरी ड्र गर्न सक्नुहुन्छ है। अब यहाँ हामीले खासै केही गरेको छैन होइन, हिजोकै कोड हामीले कन्टिन्यू गरेको होइन। यो एउटा मेन भन्ने फङ्सन हामीले एउटा चाहिहाल्यो होइन, मेन भन्ने फङ्सन डिफाइन गर्यो, त्यसमा चाहिँ यो इनिसियलाइजेसन प्यारामिटर हिजो कुरा गरेको हो, इनिट, विन्डोको साइज, विन्डोको position, display mode, create window, त्यसपछि इनिट भन्ने फङ्सनलाई कल गर्यो। यो इनिट भन्ने फङ्सनमा के गरेको छ, यो कल गर्ने बित्तिकै तपाईँको हामीले माथि इनिट भन्ने फङ्सन यहाँ डिफाइन गरेको छ होइन। इनिट भन्ने फङ्सन डिफाइन गरेको चाहिँ हाम्रो ब्याकग्राउन्डको कलर र प्रोजेक्सनको भ्यालु यहाँ राख्यो होइन। ब्याकग्राउन्डको कलर के दिने र प्रोजेक्सन के दिने त्यो भ्यालु त हामीले यहाँ राखिदियौँ होइन इनिटमा। अब इनिट जब रिटर्न भएर यो ठाउँमा आउँछ अनि फेरि अर्को के फङ्सन कल गरेको छ यहाँ, आफ्टर इनिट हामीले यो लाइन सेगमेन्ट भन्ने फङ्सनलाई कल गरेको छौँ होइन। सो यो लाइन सेगमेन्ट भन्ने फङ्सनमा कन्ट्रोल जान्छ, यो हो लाइन सेगमेन्ट होइन। हो यहाँ चाहिँ तपाईँको अब होइन हामीले जिएल कलर अनि त्यसपछि कलरको कुन कलरबाट ड्र गर्ने र कुन सेप ड्र गर्ने त्यो कुरा चाहिँ हामीले यहाँ डिफाइन गरेका छौँ होइन। अब यो सबै भइसकेपछि तपाईँको होइन रिटर्न भएर कहाँ जान्छ, यो ठाउँमा आउँछ। र यो भनेको तपाईँको हामीले हिजै कुरा गरेको थियौँ होइन, मेन लुप भनेको लास्ट फङ्सन होइन, यो चाहिँ तपाईँको ओपन जिएलको चाहिँ लास्ट फङ्सन हो, यो चाहिँ राख्नै पऱ्यो होइन। यति भएपछि तपाईँको अब एउटा सिम्पल सेप चाहिँ तपाईँले ड्र गर्न सक्नुहुन्छ है। र यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईँले यहाँ कोड गर्ने बेलामा एउटा नयाँ प्रोजेक्ट बनाउनु पऱ्यो। सो फाइलमा जाने, न्यू प्रोजेक्ट गर्ने होइन। अनि प्रोजेक्टमा तपाईँको अब ग्लट भन्ने प्रोजेक्ट खोज्नुपर्छ यो काम गर्ने बेलामा सबै ग्लट होइन। अन्त हिजो तपाईँले यो ओपन जिएल इन्स्टल गर्ने बेलामा पनि देखा होला होइन। सो ग्लट भन्ने प्रोजेक्ट खोज्नुहोस्, नेक्स्ट नेक्स्ट गर्नुहोस् होइन, यहाँको फाइल नेमहरू दिनुहोस् होइन। यो दिने बित्तिकै तपाईँको होइन यस्तो खालको एउटा प्रोजेक्ट बनेर आउँछ र त्यसको main.cpp होइन, यो main.cpp मा तपाईँले के गर्ने, यो सबै कोड लेख्नु पऱ्यो, हामीले भनेको कोड होइन, यो कोड चाहिँ लेख्नु पऱ्यो, यो सबै कोड यहाँ होइन, कोड चाहिँ लेख्नु पऱ्यो तपाईँको यहाँ होइन। OpenGL program for drawing a line segment होइन, यति कोड चाहिँ लेख्नु पऱ्यो। इनिटमा एउटा फङ्सन बनाउनुहोस्, लाइन सेगमेन्ट भन्ने फङ्सन बनाउनुहोस्, त्यसमा यति कोड लेख्नुहोस् अनि मेनमा यति यति पार्ट चाहिँ तपाईँ राख्नुहोस् होइन। यति गर्ने बित्तिकै तपाईँको अब त्यो लाइन चाहिँ तपाईँको ड्र हुन्छ है, त्यस्तो सेप चाहिँ ड्र हुन्छ। ठिक छ, कसरी गर्ने भन्ने बुझिन्छ यो। सो सबभन्दा पहिला प्रोजेक्ट बनाउनु पर्यो हैन, ओपनजिएलमा गएर के अरे कोड ब्लकमा गएर प्रोजेक्ट बनाउनु पर्यो। प्रोजेक्ट बनाउनु पर्यो, टाइप अफ प्रोजेक्ट तपाईँले ग्लट छान्नु पर्यो त्यहाँबाट है हैन। त्यो तपाईँले हिजो इन्स्टलेसन गर्ने बेला त्यहाँ देखा होला तपाईँको हैन, ग्लट भन्ने छान्नु पर्यो हैन। अब त्यो ग्लट छानिसकेपछि त्यसको नामहरू दिनुहोस् अनि त्यसको main.cpp मा तपाईँले के गर्नु पर्यो, जम्मै कोड लेख्नु पर्यो, यति कोड हैन। यो यति कोड चाहिँ main.cpp मा लेख्नु पर्यो, यो पुरै कोड है। यसको हरेक कुरा हामीले हिजो डिस्कसन गरिसकेका छौँ हैन। यसको मेन पार्ट भनेको अब इनिसियलाइजेसनको पार्टहरू, यो फङ्सन, यो फङ्सन, यो फङ्सन, यो फङ्सनहरूले के काम गर्छ हैन, हामीले हिजो हेरिसक्यौँ। यो फङ्सनले के काम गर्छ हिजो हेरिसक्यौँ। यो सब यो फङ्सनहरूले के काम गर्छ हैन। आज मेन भनेको अब यो लाइन ड्र गर्नको लागि हैन, यो बिगन भन्ने फङ्सन गर्नु पर्यो। यहाँ चाहिँ एउटा यो कन्स्टेन्ट पास गर्नु पर्यो अनि लाइन ड्र गर्नको लागि दुईवटा भर्टेक्स दिनुपर्छ हैन। त्यसपछि त्यसलाई बन्द गर्ने बित्तिकै तपाईँको अब लाइन चाहिँ ड्र भयो। सो यति गर्ने बित्तिकै आज हामीले हेरेको यति पार्ट हो। यति गर्ने बित्तिकै तपाईँको के भयो लाइनको एउटा सेप चाहिँ ड्र हुन्छ, ठिक छ हैन। हामीले हेर्ने आज हामीले गरेको भनेको त तपाईँको यही पार्ट, यति पार्ट। सो र लाइन ड्र गर्नको लागि तपाईँको यति पार्ट दिने बित्तिकै हैन, यति कोड दिने बित्तिकै तपाईँ के भयो, लाइन चाहिँ ड्र हुने भयो। ओके, सो अब हामीले भर्टेक्स जुन हामीले जिएल भर्टेक्स भन्ने फङ्सन डिफाइन गऱ्यौँ हैन, त्यसको चाहिँ यो भनेको सिधो जेनरल सिन्ट्याक्स है यो भर्टेक्स भन्ने फङ्सनको हैन। हामीले के लेखेका थियौँ, जिएल अनि भर्टेक्स, त्यसपछि यहाँ 2 लेखेका थियौँ हैन। यहाँ चाहिँ 2 बाहेक अरू भ्यालु पनि दिन मिल्छ। त्यसपछि हामीले यहाँ आई लेखेका थियौँ हैन, यो आई बाहेक अरू भ्यालु पनि दिन मिल्यो हैन। अनि त्यसपछि हामीले पारामिटर पास गरेका थियौँ हैन। So this was the general syntax हैन। अब यो पारामिटर के के पास गर्न मिल्छ त्यो कुरा यहाँ देखाएको हो। यो 2 को सट्टामा हामीले हैन 3 पनि लेख्न सक्छौँ, 4 पनि लेख्न सक्छौँ हैन। यो 2 भनेको वास्तवमा के आएको, यो 2 भनेको तपाईँको 2 डाइमेन्सनल आएको हैन। यदि मलाई एक्स वाईको भ्यालु मात्र दिनुपर्ने छ, भर्टेक्सको एक्स र वाईको भ्यालु मात्र दिनुपर्छ भने 2 मैले लेख्नु पऱ्यो हैन। अब मलाई 3 डाइमेन्सनल एक्स वाई र जेड दिनुपर्ने छ भने म यहाँ 3 लेख्छु हैन। सो जिएल भर्टेक्स हैन, अब 3i गऱ्यो भने मैले यहाँ चाहिँ एक्स वाई र जेडको भ्यालु दिनुपर्ने हुन्छ हो। अनि अर्को यहाँ मैले 4 पनि लेख्न मिल्छ। अब 4 लेख्यो भने अब 4 डाइमेन्सनको कुरो त आउँदैन हैन। यो 4 लेख्यो भने यो चाहिँ हाम्रो यो होमोजेनियस कोअर्डिनेटको रिप्रेजेन्टेसनमा आउँछ है। यो जुन चाहिँ हामीले तपाईँको म्यानिपुलेसनहरू हैन, हाम्रो ट्रान्सलेसनहरू रोटेसनहरू गर्ने बेला जुन चाहिँ हामीले होमोजेनियस कोअर्डिनेटहरू चाहिँ हामीले होमोजेनियस कोअर्डिनेट चाहिँ लेखाएको थियौँ हैन। सो 4 डाइमेन्सनमा यदि 4 डाइमेन्सन भन्छ भने त्यसले चाहिँ हाम्रो होमोजेनियस कोअर्डिनेट रिप्रेजेन्टेसन देखाउँछ र त्यो भनेको तपाईँ अर्को अनि हैन र होमोजेनियस पारामिटर एच हैन। यो फोर्थ भ्यालु भनेको जस्तै अब एक्स वाइ जेड यहाँ कुनै एउटा अर्को एउटा भ्यालु आउँछ हैन। अनि फोर्थ पारामिटर भनेको तपाईँ के हो भन्दाखेरि it is the homogeneous parameter. The fourth coordinate भनेको homogeneous parameter, that is the scaling factor of your Cartesian coordinate values है। यदि होमोजेनियस कोअर्डिनेटमा रिप्रेजेन्ट गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, यहाँ 4 भनेर लेख्छौँ। ओके, सो यो either I can write 2 जुन चाहिँ हामीले गरेर हेऱ्यौँ 2 डाइमेन्सनको लागि, 3 भनेको 3 डाइमेन्सनको लागि र होमोजेनियस कोअर्डिनेटको फर्ममा छ भने 4 लेख्नु पर्यो है। त्यस्तै गरेर यो आईको ठाउँमा हैन, आईको ठाउँमा मैले आइदर एस पनि लेख्न सक्छु हैन, एफ पनि लेख्न सक्छु, डी पनि लेख्न सक्छु अनि आई पनि आउँछ। अब एस भन्यो भने यहाँ मैले के बुझ्छु, यहाँ मैले आईको सट्टामा एस राख्यो भने स्मल भनेर बुझिन्छ है। त्यो भनेको अब कुन भ्यालु छ, स्मल राख्ने हो कि फ्लट राख्ने हो कि हैन, अब डेसिमल राख्ने हो कि इन्टिजर राख्ने हो हैन, त्यो भएर चाहिँ दिन मिल्छ यहाँ है। यसलाई चाहिँ तपाईँको अब 2 वाई नभनेर 2F तपाईँले यहाँ भन्नुभयो भने अब यो कोअर्डिनेटको भ्यालु तपाईँले फ्लोटिङ पोइन्टमा दिनु पऱ्यो। ओके है। सो सेकेन्ड पारामिटर, फर्स्ट पारामिटरमा तिनवटा भ्यालु छ हैन, जस्तै 2 3 4 हैन, 2 को सट्टा 3 अथवा 4 राख्न मिल्यो। त्यस्तै गरेर आईको सट्टामा एफ राख्न मिल्यो अथवा डी राख्न मिल्यो हैन, ठिक छ। अनि अर्को पारामिटर पनि हुन्छ, यो भी भन्ने पारामिटर पनि हुन्छ, यसरी पनि लेख्न मिल्छ। जिएल भर्टेक्स 2 I अनि भी। अब यहाँ भी दिनुभएको छ भने अब यहाँ चाहिँ तपाईँले एक्स वाईको फर्ममा कोअर्डिनेट दिने होइन, यहाँ के गर्नु पर्यो, यो भी भनेको भेक्टर हो है, भी स्ट्यान्ड्स फर भेक्टर। यो यहाँ भी दिनुको मतलब के हो भन्दाखेरि अब यहाँ चाहिँ पास गर्ने भ्यालु तपाईँको एरेज भ्यालु हुनुपर्छ क्या हो। अब हामी के गर्छौँ, अब यो कुनै एउटा पोइन्टको एक्सवाई पोइन्ट, एक्सवाई कोअर्डिनेटको लागि कुनै एउटा एरे डिफाइन गर्छौँ होइन, अनि त्यो एरेको भ्यालु चाहिँ यहाँ पास गरिदिन्छौँ, ठिक छ। So V stands for vector. यदि मलाई एरेको पारामिटर यहाँ पास गर्नुपर्ने छ भने, एरेको भ्यालु यहाँ पास गर्नुपर्ने छ भने यहाँ चाहिँ मैले भी दिन्छु। ओके, सो त्यही कुराहरू यहाँ देखाएको छ है, यही पार्टहरू हो यहाँ, ठिक छ। अब यो भीको एउटा इक्जाम्पल हामी हेरौँला होइन, अझै क्लियर हुन्छ। सो यसरी तपाईँको होइन जिएल भर्टेक्स भन्ने फङ्सनको यो this is the general syntax. Okay, हो डिफ्रेन्ट सेपहरू कसरी ड्र गर्ने हेरौँ भने लाइन एउटा ड्र गरेर हेरौँ। र मलाई पोइन्ट मात्र ड्र गर्नुपर्ने छ भने होइन, पोइन्ट मात्र ड्र गर्नुपर्ने छ भने यसरी दिए पुग्छ कि जिएल पोइन्ट्स भन्ने। हो, यसले चाहिँ यसले एउटा पोइन्ट ड्र गर्यो, यसले एउटा पोइन्ट ड्र गर्यो, यसले एउटा पोइन्ट, तिनवटा पोइन्ट चाहिँ मैले ड्र गर्नुपर्ने छ भने यसरी दिएँ होइन। अब यहाँ चाहिँ मैले जिएल पोइन्ट नभनेर होइन जिएल लाइन भन्यो भने उसले के गरिदिन्छ, अब यो पोइन्ट र यो पोइन्टको बिचमा एउटा लाइन ड्र गरिदिन्छ होइन। र यो पोइन्ट तपाईँको यसको तपाईँको कम्बिनेसन छैन होइन, त्यही भएर यो पोइन्टलाई तपाईँको यति एउटा सिम्पली पोइन्ट मात्र राखिदिन्छ। सो मलाई पोइन्ट ड्र गर्नु पऱ्यो भने म के गर्छु यहाँ तपाईँको यहाँ के होइन, अब यहाँ चाहिँ लाइनको सट्टामा होइन सिम्पली अलिकति पोइन्ट्स होइन, मलाई मल्टिपल पोइन्ट ड्र गर्नु भयो। अब सिम्पली अब यो अब मेरो लाइन आउँदैन यहाँ होइन, अघि ड्र गरेर जस्तो लाइन देखा पर्दैन, के देखा पर्छ एउटा सिम्पली एउटा यो भर्टेक्स देखा पर्छ, यो भर्टेक्स देखा पर्छ, दुईवटा भर्टेक्स आउँछ। सो यसलाई बिल्ड गरेर रन गरौँ होइन। हो, अब यहाँ चाहिँ तपाईँको दुईवटा पोइन्ट चाहिँ देखा पर्छ है। यो यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एउटा पोइन्ट यहाँ छ, यो रातो यहाँ एउटा पोइन्ट छ होइन, अनि अर्को पोइन्ट तपाईँको यतै कतै होला, यो अब यहाँ देखेँ यहाँ छ, यस्तो एउटा पोइन्ट चाहिँ देखा पर्यो, ठिक छ। अब त्यसै गरेर मलाई अब मल्टिपल पोइन्ट अब चाहियो अरे, अर्को पनि मलाई पोइन्ट थप्नु पर्ने छ भने जिएल भर्टेक्स होइन, सिम्पल अर्को एउटा पोइन्ट थपिदिउँ होइन, 200, 300 गरिदिउँ, सेभ गरेर रन गरौँ। Now you can see 3 points हो। यसरी तपाईँले मल्टिपल पोइन्टहरू ड्र गर्न सक्नुहुन्छ होइन। 200, 300मा कुनै एउटा पोइन्ट आएर बस्यो होला तपाईँको। एक्स भनेको 200 आयो, वाइ भनेको तपाईँको 300 होइन। यहाँ चाहिँ तपाईँको अब यो पोइन्ट हो। इनिसियल कति छ अरे 180, 15 होइन। अब यो 200, 300 भनेको यहाँ पोइन्ट होला, यो कतै यहाँ कतै अब देखिएन, सानो छ होइन। अब तपाईँको भनौँ न यहाँ जिएल अन्डरस्कोर लाइन गर्नुभयो भने अब के हुन्छ, यो दुईवटा पोइन्ट सुरुको दुईवटा पोइन्ट चाहिँ कम्बाइन हुन्छ, थर्ड पोइन्ट चाहिँ पोइन्टकै फर्ममा बस्छ है होइन। अब तपाईँ के हुन्छ, यो पोइन्ट र यो लाइन र यो पोइन्ट फर्स्टको दुईवटाको उसले लाइनको फर्ममा ड्र गरिदिन्छ।
होइन। अघि देखाएको जस्तै यही दुईवटा पोइन्ट भयो होइन, लाइन भयो। अनि अर्को एउटा पोइन्ट चाहिँ कहाँ हो, त्यो पोइन्ट चाहिँ तपाईँको त्यहीँ बसिरहेको छ होइन। यहाँबाट हामीले ड्र गरेको लाइन आइदियो। अनि एउटा पोइन्ट चाहिँ 200, 300 को पोइन्ट चाहिँ तपाईँको यहीँ कतै छ होइन, सानो देखिएन यहाँ होइन, यो हो जस्तो लाग्छ मलाई, यो हो जस्तो लाग्छ होइन। ओके, सो त्यो उसलाई छोडिदियो होइन, एउटा पोइन्ट यत्तिकै बस्यो, दुइटालाई उसले जोइन गरिदियो। ओके, यसरी तपाईँले you can draw different पोइन्ट्सहरू होइन, यसरी पोइन्ट जिएल पोइन्ट दिनु पऱ्यो, डिफ्रेन्ट पोइन्ट ड्र गर्नु पऱ्यो होइन। अब अघि मैले भने नि यो भी भन्ने पारामिटर, यो भी भन्ने पारामिटर भनेको तपाईँ के भन्दाखेरि एरे होइन, भेक्टर भन्ने एरे दिनुपर्छ अब यो भी भन्ने बित्तिकै होइन। सो अब यहाँ भी दिने बित्तिकै तपाईँले अब यो एक्स कमा why दिन पाउनुहुन्न है, यहाँ चाहिँ 0.1 दिएको छैन, यो 0.1 भनेको आफै एउटा एरे हो होइन। यसमा चाहिँ दुईवटा पारामिटर एक्स र वाइ यसरी पास गरेको छ होइन। यहाँ भी दिने बित्तिकै अर्को एउटा पोइन्ट दियो होइन, तर यहाँ भी दिएको छैन भने डाइरेक्ट तपाईँले यो एक्स र वाइको भ्यालु दिन पाउनुहुन्छ यसरी, यो एक्स हो यो वाइ हो होइन। तपाईँको भी दिएको छैन है, यो भी भनेको अब यो भी दिएको छ भने अब यहाँ पास हुने भ्यालु भनेको के हुनु पऱ्यो, भेक्टरको फर्ममा आउनु पऱ्यो। सो 0.1 भनेको भेक्टर हो यहाँ होइन, एरे डिफाइन गरेको छ नि यो, ठिक छ होइन। त्यस्तै गरेर अब तपाईँको फ्लोटिङ पोइन्ट भ्यालुहरू दिनु पऱ्यो भने होइन एफ दिनु पऱ्यो होइन। 3F गरेको छ भने हेर्नुहोस् त यहाँ तिनवटा पारामिटर दिनु पऱ्यो, एक्स why Z अनि F denotes for this floating भ्यालुजहरू, यो चाहिँ फ्लोटिङ पोइन्टमा आयो। जस्तै 2 भनेको दुईवटा पारामिटर एक्स why र आई भनेको इन्टिजर बनाए जस्तै होइन, 3F भनेको तिनवटा पारामिटर एक्स why Z र एफ भनेको तपाईँको फ्लोटिङ पोइन्ट भ्यालु। सो यसरी यो भीबाट पनि तपाईँले यसरी काम चाहिँ गराउन सक्नुहुन्छ है। भी भनेको भेक्टरको फर्ममा दिनु पऱ्यो भ्यालु चाहिँ। अब what are different open जिएलको प्रिमिटिभ्सहरू के के छ त? लाइन ड्रइङ प्रिमिटिभ, जस्तो हामीले पोइन्ट्सको हेऱ्यौँ भर्खर होइन, लाइन्सको हेऱ्यौँ। त्यसै गरी लाइन स्ट्रिप भन्ने हुन्छ, लाइन लुप भन्ने हुन्छ, ट्रायङ्गल हुन्छ, triangle strip, triangle fan, quadrilateral, क्वाड्रिलेटरलको strip अनि पोलिगन होइन। अब यो तपाईँले जिएल बिगेनमा यो डिफ्रेन्ट कन्सट्यान्टहरू पास गर्नुभयो र तपाईँले डिफ्रेन्ट भर्टेक्सहरू दिनुभयो भने यही अनुसारको तपाईँको सेप बन्छ। अब लाइन स्ट्रिप भनेको के हो, लाइन लुप भनेको के हो, अलिकति हेरौँ है। त्यस्तै ट्रायङ्गल स्ट्रिप, ट्रायङ्गल फ्यान भनेको कस्तो कस्तो सेप हो होइन। यो भनेको सिम्पली लाइन होइन, तपाईँले लाइन ड्र गर्नु छ भने यसरी लाइन ड्र गर्छ है। अब यही कोअर्डिनेटमा तपाईँले लाइन स्ट्रिप यदि तपाईँले बनाउनु भएको छ भने होइन, लाइन स्ट्रिपमा के हुन्छ भन्दाखेरि अब तपाईँको कोअर्डिनेट पोइन्टहरू तपाईँको जोड दिन्छ। जस्तै P1 P2 जोडेछ यहाँ होइन, त्यसै गरेर उसले यसलाई अब तपाईँले लाइन स्ट्रिप बनाउनु भयो भने उसले P2 र P3 पनि जोडिदिन्छ। त्यस्तै P3 र P4 already जोडेको छ होइन। सो यस्तो खालको सेप बनाइदिन्छ उसले यो केमा त यो स्ट्रिपमा। अब यसलाई लुप गर्नुभएको छ भने यो पनि फाइनली यो भ्यालु पनि उसले स्टार्ट र एन्ड पनि उसले के गरिदिन्छ त जोडिदिन्छ। यो भनेको तपाईँको लुप भयो। सो यो भनेको तपाईँको स्ट्रिपिङ भयो, यो भनेको लुपिङ भयो है। सेपमा के फरक छ, जस्तै लाइन मसँग यो तपाईँको भनौँ न 5वटा कोअर्डिनेट छ अरे होइन, P1 P2 P3 P4 र P5 5वटा कोअर्डिनेट छ मसँग होइन। यस्तो खालको कोअर्डिनेट छ। यसको लाइन मात्र ड्र गऱ्यो भने के हुन्छ, जुन जुन लाइनको कम्बिनेसन आउँछ उसले ड्र गरिदिन्छ। सो P1 P2 यस्तो हुन्छ, P2 P3 यस्तो होला होइन, र P5 तपाईँको ड्र हुँदैन होइन, किनकि यो त एउटा मात्र कोअर्डिनेट छ नि त, यो पोइन्ट चाहिँ तपाईँको ड्र भएन। तर तपाईँको अब यसको होइन, अब यो लाइन जिएल लाइन हटाएर तपाईँले जिएल स्ट्रिप तपाईँले गरिदिनु भयो भने के हुन्छ, उसले P1 P2, suppose यो भनेको P1 हो, यो भनेको P2 हो होइन, यो भनेको P3 हो, यो भनेको P4 हो। सो उसले के गर्छ, अब करस्पोन्डिङ पोइन्ट पनि जोड्दै जान्छ कि होइन। अब यो P1 P2 पनि जोड्छ उसले होइन। त्यसै गरेर अब P1 P2 P3 यो P4 हुनु पऱ्यो होइन, P1 P2 जोड्छ होइन। त्यसै गरेर उसले होइन P2 र P3 जोड्छ, त्यसपछि तपाईँको P3 र P4 जोड्छ होइन, त्यसपछि P4 र P5 जोड्छ, यस्तो खालको गरिदिन्छ। अब यो भनेको स्ट्रिपिङ हो, भनेको इन्डिभिजुअल पोइन्ट्सहरू पनि उसले कम्बाइन जोडेर ल्याइदिन्छ। र लुप गर्नुभएको छ भने यो P5 र P1 पनि उसले जोडिदिन्छ, भनेको लास्ट र फर्स्ट भ्यालु पनि उसले जोडिदिन्छ। यस्तो गरेर उसले यो भनेको स्ट्रिप, यो भनेको लुप भयो, यसरी लुप भयो होइन। यो भनेको तपाईँको स्ट्रिप भयो। यसको एउटा इक्जाम्पल हेरौँ अनि तपाईँलाई अझै क्लियर हुन्छ होइन। अब भनौँ न, सबभन्दा पहिला सपोज स्ट्रिप कसरी गर्ने भनेर हेरौँ होइन। सो अहिले म यहाँ लाइन स्ट्रिप होइन, GL underscore lines मात्र बनाउँछु यही पोइन्टहरूको है। यो लाइन बनाउने बेलामा कस्तो हुन्छ हेरौँ है त, यसको कस्तो खालको लाइन आउँछ। अहिले मैले लाइन मात्र ड्र गरेको छु है। ल यस्तो खालको आयो। भनौँ न, यो भनेको तपाईँको P1 होला, यो भनेको P2 होला, यो भनेको P3 भयो, यो भनेको P4 भयो होइन। P5 यसको कतै छ है, यहाँ चाहिँ अब देखा परेन है, P5 यहाँ देखा परेन होइन। म अब कहाँ छ यसको P5 अहिले देखा पर्छ। यसलाई स्ट्रिपिङ गऱ्यो भने यसको P5 पनि देखा पर्छ है। सो अहिले हामीले के गर्यौँ भन्दाखेरि होइन, इभन दो हामीले पाँचवटा पोइन्ट दिएको छ, एउटा भनौँ न यो भनेको तपाईँको P1 भन्ने पोइन्ट भयो, यो भनेको तपाईँको P2 भन्ने पोइन्ट होइन, यो भनेको P3 भन्ने पोइन्ट, यो भनेको P4 भन्ने पोइन्ट, यो भनेको P5 भन्ने पोइन्ट, ठिक छ। पाँचवटा पोइन्ट छ है। तर हामीले यहाँ ड्र गर्ने बेलामा होइन चारवटा पोइन्ट मिलेर लाइन बनायो र एउटा पोइन्टको त अर्को कम्बिनेसन छैन नि भर्टेक्स, त्यही भएर अर्को चाहिँ बनेन होइन। हो, अब यसैलाई मैले स्ट्रिपिङ गरिदिएँ भने अब मेरो के गर्छ भन्दाखेरि होइन, यो 4 र 5 पनि उसले जोड्छ कि। अब 5 कहाँ छ होइन, अहिले हेरौँ, उसले 4 र 5 पनि जोड्छ, P4 र P5 पनि जोड्छ है। सो यसलाई अब म स्ट्रिपिङ गर्छु। अब लाइन अन्डरस्कोर स्ट्रिप होइन, यो सो यसलाई स्ट्रिपिङ गऱ्यो भने अब मेरो के हुन्छ भन्दाखेरि तपाईँको अघि चारवटा थियो, अब यो P4 र P5 पनि जोड्छ उसले। सो त्यो भनेको स्ट्रिप भयो। हेर्नुहोस् ल, P5 तपाईँको यहाँ रहेछ भनेर बुझ्नु पऱ्यो यसरी। सो यहाँ अलिकति मिलेन, P1 P2 होइन, यो भनेको P4 होला, यो P4 भयो, P3 भयो, यो भनेको P3 हो, यो भनेको P4 भयो, यो भनेको P5 यहाँ छ, ठिक छ। यो पनि मिलेन, यो चाहिँ P1 होला, यो P1 होला, यो चाहिँ P2 हो। त्यो कोर्डिनेटबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। यहाँ मैले P1 यहाँ छ, P2 यहाँ छ, P3 भयो, P4 भयो होइन। अघि थिएन नि तपाईँको चारवटा मात्र स्ट्रिपिङ गर्ने बेला P5 चाहिँ देखाएको थिएन होइन, यो चाहिँ तपाईँको P5 होइन, सो P5 तपाईँको देखाएको थिएन। सो स्ट्रिपिङ गर्ने बित्तिकै के गर्यो उसले, P4 र P5 जोड्नु पर्ने, यो P3 है, यहाँ चाहिँ यो P3 हुनु पऱ्यो उल्टो, यो भनेको P3, यो भनेको P4 नै हो, P4 र यहाँ P5 होइन। सो P1 P2 जोड्यो, P3 P4 जोड्यो र P4 र P5 पनि जोड्यो है स्ट्रिपिङ गर्ने बेलामा। अब यसको मैले लुप बनाएँ भने मैले के गर्छ भन्दाखेरि मेरो फर्स्ट पोइन्ट र फाइनल पोइन्ट पनि जोड्छ है। जस्तै अघिको अब चाहिँ मिट हुन्छ। लाइन्स मात्र गर्ने बेला यो पोइन्टहरू मात्र रहनु भएको थियो नि। हो, P5 जोडेको थिएन है, P1 P2 जोड्यो, P3 P4 जोड्यो हैन, P4 र P5 जोडेको थिएन हैन, P4 र P5 हाम्रो जोडेन हैन। सो यसलाई मैले स्ट्रिप गर्ने बित्तिकै के गरिदियो, उसले P4 र P5 पनि जोडिदियो हैन। हेर्नु त P4 र P5 जोडेको छैन हैन। सो यसलाई मैले स्ट्रिप गर्ने बित्तिकै उसले मेरो P4 र P5 पनि जोडिदियो। गर्ने बित्तिकै मेरो यो लाइन जोड्यो। अब लुप गर्ने बित्तिकै मेरो के हुन्छ, हेर्नु P4 र P5 पनि मेरो जोड्यो। अब लुप गर्ने बित्तिकै के हुन्छ, अब मेरो फर्स्ट पोइन्ट भनेको P1 भयो हैन, लास्ट पोइन्ट भनेको P5 हैन। अब उसले P1 र P5 पनि यसरी जोडिदिन्छ के, यदि मैले यसलाई लुप गरेको छु भने। सो यो भनेको मेरो लुपको केस भयो है। अहिले त जोडेको छैन हैन। So once I perform the loop, यो P1 र हैन P5 पनि मेरो जोडिदिन्छ, भनेको मतलब मेरो फर्स्ट र लास्ट पोइन्ट पनि जोडिदिन्छ। सो लुप भनेको यो हैन, GL line loop गर्नु पर्यो यसरी। ठिक छ, हेर्नुहोस् यहाँ P5 र हैन भनेको फर्स्ट पोइन्ट भनेको P1 भयो, लास्ट पोइन्ट भनेको P5। Loop गर्ने बेलामा फर्स्ट र लास्ट पनि उसले जोइन गरिदिन्छ हो। सो त्यही कुराहरू यहाँ देखाएको छ। यो तपाईँले आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। लुप गर्ने बेलामा कस्तो हुन्छ, स्ट्रिप गर्ने बेलामा कस्तो हुन्छ, लाइन ड्र गर्ने बेलामा कस्तो हुन्छ हैन, त्यो आफूले भेरिफाई गर्न सक्नुहुन्छ। ओके, अब अर्को भनेको पोलिगनहरू बनाउने हैन। जस्तो मलाई यस्तो खालको पोलिगन सेपहरू ड्र गर्नु पऱ्यो भने यस्तो खालको पोलिगन हैन, त्यसको लागि मैले GL underscore polygon दिएँ भने यस्तो खालको मेरो पोलिगन बन्छ। त्यसै गरी तपाईँको अब हैन ट्रायङ्गल्स GL underscore triangle दियो भने यस्तो खालको बन्यो हैन। यहाँ पनि अब ट्रायङ्गलको पनि स्ट्रिप हुन्छ। सो यस्तो स्ट्रिपिङ गर्नु छ भने यस्तो खालको स्ट्रिपिङ देखाउँछ उसले हैन। यो भनेको फ्यान, यो भनेको मेरो फ्यान, यस्तो खालको गऱ्यो भने यसलाई मैले फ्यान भनेर भन्छु। सो यो डिफ्रेन्ट सेपहरू तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। ओके, अब मलाई भनौँ न तपाईँको पोलिगन ड्र गर्नु पऱ्यो भने सिम्पली हैन यो भर्टेक्सहरू दियो भने you can draw polygon है। सो मैले लाइन ड्र गरेँ हैन, यो म हटाइदिन्छु। पोलिगन ड्र गर्नु पऱ्यो भने simply I can use this हैन, GL underscore polygon दियो, डिफ्रेन्ट पोइन्टहरू दियो, P1 P2 P3 P4 P5 P6 छवटा पोइन्ट दियो हैन। यहाँबाट मेरो हैन पोलिगन चाहिँ बनेर आउँछ है। ठिक छ, यो छवटा पोइन्ट भएको पोलिगन आयो यस्तो हैन। यो रातो किन आयो भन्दाखेरि हामीले कलर ड्र गर्ने बेला कुन कलर दिएको छौँ, रेड कलर दिएको छौँ हैन, त्यही भएर यहाँ रातो आयो नि त, यहाँ रेड दिएको छ हैन। अब मलाई अब भनौँ न हरियोमा ल्याउनु छ भने यहाँ म 1.0 गर्छु अनि यसरी मेरो कलर चेन्ज हुन्छ, कुन कलरले ड्र गर्ने हो। अब मेरो ग्रिन आउनुपर्छ ए हैन, यसरी पोलिगन बन्यो।
हैन। यस्तो खालको पोलिगन। अब मलाई ट्रायङ्गल बनाउनु पर्यो अथवा ट्रायङ्गलको स्ट्रिप बनाउनु पर्यो, ट्रायङ्गलको स्ट्रिप हैन, ट्रायङ्गलको फ्यान हैन, त्यो चाहिँ तपाईँले यो सेपहरूबाट बनाउन सक्नुहुन्छ हैन। सपोज तपाईँको ट्रायङ्गलको स्ट्रिप चाहियो भने हैन, यस यहाँबाट तपाईँको ट्रायङ्गलको स्ट्रिप बन्यो हैन, यो ट्रायङ्गल स्ट्रिप यहाँ दियो हैन। कस्तो खालको बन्छ ट्रायङ्गलको स्ट्रिप हैन। अघि हामीले फिगरमा हेऱ्यौँ नि हैन, एउटा लाइन छुट्याउनुको लागि दिएको एउटा यस्तो हैन, यस्तो भयो हो। यसलाई हामीले ट्रायङ्गल स्ट्रिप भनेर भन्छ। यस्तो पोलिगनलाई ट्रायङ्गल स्ट्रिप भनेर भनिन्छ हैन। यहाँ फिगरमा देखाएको छ होला यहाँ ट्रायङ्गल स्ट्रिप हैन, यो भनेको ट्रायङ्गल स्ट्रिप हो हैन। यस्तो खालको टुक्राएर बनाइन्छ डिफ्रेन्ट डिफ्रेन्ट पोलिगनलाई, उसले डिफ्रेन्ट डिफ्रेन्ट ट्रायङ्गलमा बनाइन्छ। सो एउटा ट्रायङ्गल यहाँ भयो, दुईवटा ट्रायङ्गल, तिनवटा ट्रायङ्गल, चारवटा ट्रायङ्गल, यो भनेको ट्रायङ्गलको स्ट्रिप हैन। यो फर्स्ट ट्रायङ्गल, यो भनेको तपाईँको सेकेन्ड ट्रायङ्गल, यो भनेको थर्ड ट्रायङ्गल, यो फोर्थ ट्रायङ्गल है। यसको लागि हामीले कलर छुट्याउनको लागि यस्तो दिएको हो यहाँ, नभए छुटिँदैन थियो। अनि यो डिफ्रेन्ट डिफ्रेन्ट बाउन्ड्रीको लागि डिफ्रेन्ट डिफ्रेन्ट कलर दिएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ हैन। एउटा भर्टेक्स ड्र गर्यो, फेरि अर्को कलर दियो, यो भनेको कलर भयो, फेरि अर्को भर्टेक्स ड्र गर्यो, फेरि अर्को कलर दियो, फेरि ड्र गर्यो, अर्को कलर दियो, त्यो बाउन्ड्री छुट्याउन दिएको होइन। सो यो भनेको ट्रायङ्गलको स्ट्रिप भयो हैन। अब यसैलाई मैले अब ट्रायङ्गुलर लुप बनायो भने कस्तो हुन्छ त यो? यसलाई हामीले ट्रायङ्गल लुप भनेर भन्छ नि यस्तोलाई होइन। This is a triangle loop होइन, यस्तो खालको बन्नु पऱ्यो हो। सो यो भनेको के अरे ट्रायङ्गल लुप भन्छ, ट्रायङ्गल फ्यान होइन, यसलाई ट्रायङ्गल फ्यान भन्छ होइन यो पार्ट। सो यो कोडमा मैले होइन त्यही पारामिटरमा अब यहाँ ट्रायङ्गल यहाँ फ्यान मात्र मैले लेखिदिएँ भने सेप चेन्ज भएर आउनुपर्छ होइन। यस्तो अब यो डाइमेन्सन नमिलेको कारणले गर्दाखेरि आएन होइन। हामीले ठ्याक्कै सेप मिलाउनु पर्छ कि यसको चाहिँ होइन। अब तपाईँको फ्यान त बन्यो नि होइन, पङ्खा जस्तो होइन, एउटा दुईवटा तपाईँको तिनवटा चारवटा ट्रायङ्गल बन्यो होइन। अब यो ठ्याक्कै पोलिगनको यो सेप मिलाउनु पऱ्यो कि यहाँदेखि यहाँसम्म यस्तो खालको सेप बनाउनुको लागि होइन। तपाईँले अब डिफ्रेन्ट कोर्डिनेट दिनुभयो भने त्यही अनुसारको ट्रायङ्गल फ्यान बनेर आउँछ होइन। जस्तै भनौँ यहाँ ट्रायङ्गल फ्यानको लागि के दिएको छ ल, अनि यो कोड दियो भने अब यो कोर्डिनेट मिलाएको छ कि यसमा चाहिँ होइन। अब यस्तो खालको नभएर I can change it आयो नि यहाँ होइन, कोर्डिनेट मिलाउनु पऱ्यो कि। सो एउटा ट्रायङ्गल यहाँ बन्यो, अर्को ट्रायङ्गल यहाँ, अर्को ट्रायङ्गल तपाईँले यहाँ देख्नुहुन्छ तिनवटा, र यो फोर्थ ट्रायङ्गल चारवटा है। सो यो भनेको ट्रायङ्गुलर फ्यान भयो, कोर्डिनेट मिलाउनु पऱ्यो यस्तो खालको ट्रायङ्गल, ठिक छ। यो भनेको ट्रायङ्गुलर फ्यान भयो है। सो यो सेपहरू तपाईँले प्र्याक्टिस गर्नुहोस् यसरी नै योहरू ल्याएर होइन। फाइनल्ली हिजो पनि कुरा गरेको थिएँ हाम्रो कलरको बारेमा होइन। सो कलर गर्ने बेलामा हामीले तिनवटा भ्यालु अथवा चारवटा भ्यालु दिन सक्छ है होइन। अब कलरको कोड तपाईँलाई थाहा छँदैछ नि आरजिबीमा, how to provide the color code होइन। अब आरजिबीमा सबै 0 0 दियो भने त्यो के हुन्छ, ब्ल्याक हुन्छ, कुनै पनि भ्यालु दिएन भने होइन। त्यसपछि 0 0 1 दियो भने के भयो, ब्लूमा यो ब्लू आयो। त्यस्तै 0 1 0 दियो भने के आयो, ग्रिन आयो होइन। अब 1 1 1 दियो भने के आयो, व्हाइट आयो। अनि 1 1 0 दियो भने के आयो, येलो आयो। सो यो कलरको कम्बिनेसन हो है, कलरको कोडहरू होइन आरजिबीमा भएको।
हैन। जस्तै भनौँ न मैले अब 110 भने मेरो सेप चाहिँ केमा हुन्छ, येलो कलरमा बन्छ हैन। अब यो कलर तपाईँको तिनवटा अथवा चारवटा पारामिटर पास गर्न मिल्छ कलरमा हैन। यदि चारवटा पारामिटर हो भने फोर्थ पारामिटर भनेको तपाईँको के हो त, ओपेसिटी। हिजो कुरा भएको थियो हैन, ओपेसिटी हो हैन। ओपेसिटी अथवा त्यसलाई अल्फा भ्यालु भनिन्छ हैन। र ओपेसिटीको भ्यालु तपाईँको 0 देखि 1 सम्ममा जान्छ हैन। यदि 0 छ भने ट्रान्सप्यारेन्ट भयो, 1 छ भने ओप्याक भयो। 0 र 1 को बिचमा जुन भ्यालु दिएको छ त्यही अनुसार त्यसको ट्रान्सप्यारेन्सी डिसाइड हुन्छ है। सो अब कलर दिने बेलामा तपाईँले हैन यदि आरजिबी मात्र भन्नुभएको छ भने तिनवटा पारामिटर दिनु पर्यो, आरजिबिए भन्नुभएको छ भने चारवटा दिनु पर्यो। ए भनेको तपाईँको अल्फा कोएफिसिएन्ट देखि known as opacity हैन। तपाईँले चाहिँ यहाँ चाहिँ भ्यालु दिने बेलामा के गर्नुभएको छ हेर्नुहोस् त, आरजिबी मात्र भन्नुभयो होला हैन। ए आरजिबी मात्र भनेको छैन, त्यही भएर हामीले कलर दिने बेलामा यहाँ आरजिबी मात्र भनेको छैन, त्यही भएर हामीले कलर दिने बेलामा तिनवटा पारामिटर मात्र पास गरेको छ हैन। कलर ड्र गर्ने बेलामा हेर्नुहोस् त तिनवटा पारामिटर, एउटा दुईवटा तिनवटा हो। अब मलाई चारवटा पारामिटर पास गर्नुपर्ने छ भने मैले यहाँ आरजिबिए गर्नु पऱ्यो यहाँ, अनि बल्ल मैले चारवटा पारामिटर पास गर्न मिल्छ र फोर्थ पारामिटर भनेको मेरो ओपेसिटी हो। ओके, यसरी कलरको भ्यालु चेन्ज गर्न मिल्छ है। अब मलाई फोर्थ पारामिटर पास गर्नुभएको छ भने यसरी मैले ओपेसिटीको भ्यालु सबभन्दा पहिला आरजिबिए गर्नु पऱ्यो अनि बल्ल मैले चारवटा पारामिटर चाहिँ पास गर्न पाउँछु, ठिक छ हैन। अब हामीले कलरको भ्यालु हैन, अघि जस्तै हामीले जसरी भर्टेक्सको भ्यालु हामीले भेक्टरको फर्ममा एरेको फर्ममा दिएको थियौँ हैन, त्यसै गरेर कलरको भ्यालु पनि हामीले एरेको फर्ममा दिन मिल्छ है। यदि एरे भनेको छैन भने डाइरेक्ट भ्यालु पास गर्नु पर्यो। यो भनेको आर हो, यो भनेको जी, यो भनेको बी, रेड ग्रिन र ब्लू हैन। यहाँ भेक्टर भनेको छैन, तर यहाँ यदि भेक्टर भनेको छ भने अब यहाँ मैले आरजिबीको फर्ममा पास गर्न पाउँदैन। यहाँ मैले के गर्नुपर्छ, एउटा एरे बनाउनुपर्छ है। भनौँ न सपोज अब यहाँ एउटा प्लट हैन, अनि कलर एरे भनेर यसो एउटा बनाउनु पर्यो, एउटा भेरिएबल एरे भेरिएबल बनाउनु पर्यो हैन। यसमा चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि चारवटा पारामिटर पास गर्नु पर्यो हैन। एक्स why के अरे तिनवटा मात्रै हैन, 3 छ भने तिनवटा एक्स वाइ जेड हैन। अब भनौँ कुन तिनवटा एक्समा कुनै भ्यालु, वाइमा कुनै भ्यालु, जेडमा कुनै भ्यालु, यसो एउटा तपाईँको एउटा एरे बनाउने हैन। अनि यो एरेमा बल्ल तपाईँको अब कलर भने कमान्ड कल गर्ने बेलामा अब बल्ल तपाईँको हैन यसमा चाहिँ यो पारामिटर चाहिँ पास गर्नु पर्यो। यो भनेको अघिको हामीले ठ्याक्कै भर्टेक्सको हेरे जस्तै, यो केही फरक छैन, ठिक छ, भर्टेक्सको हेरे जस्तै हैन। मलाई यदि यहाँ भेक्टर दिनु छैन भने यसरी नै है, यसरी नै डाइरेक्ट भ्यालु पास गर्न पायो। ओके, सो यति नै हो हाम्रो है। ल ओके, यति नै हो हाम्रो ओपनजिएलको। यो कोडहरू तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो, जति प्र्याक्टिस गर्नु सक्नुहुन्छ त्यति तपाईँले सिक्नुहुन्छ है त। ठिक छ, यसमा केही छ सोध्नुपर्ने?
छैन सर।
ओके, सो यो प्र्याक्टिस गर्नुहोस्। अब यो भनेको मेरो लास्ट च्याप्टर हो, यो इन्ट्रोडक्सन टु ओपनजिएल। तपाईँले अब आफ्नो कोर्स हेर्नुहोस् होइन, यो लास्ट च्याप्टर हो। अब भोलि चाहिँ एउटा ल्याब गराउँछु म होइन, अनि त्यसपछि नेक्स्ट विक तपाईँको क्लास यदि भयो भने छुटेफुटेको एउटा छ भने त्यो गराउँला, नभए हाम्रो कोर्स चाहिँ सकियो है त। भोलि त के हुन्छ, भोलि क्लास?
हजुर सर, अब सेकेन्ड सेम पनि रुटिन आएको छ हाम्रो।
ए
अनि अब रिभिजन क्लासहरू नि गर्ने भन्ने उसमा छौँ।
अब ठिकै छ, तपाईँहरू के हुन्छ नेक्स्ट विक क्लास भयो भने मैले छुटेफुटेको केही छ भने म भनिदिन्छु, नभए हाम्रो अब भोलि एउटा क्लास लिएर अनि म सोध्याउँछु।
हुन्छ सर, हुन्छ।
ल
सर, यो फाइलहरू कहाँ अपलोड गरिदिनु भएको छ हजुरले?
सब उसमा चाहिँ तपाईँको हेर्नु फाइल्समा गएर हेर्नुहोस्, त्यहाँ सबै अपलोडेड छ।
हुन्छ सर।
तपाईँको यहाँ सेक्सन सी होइन, यो स्क्रिन देखिरहनु भएको छ?
हजुर। छ सर।
यहाँ गएर हेर्नुहोस् त, यो सबै फाइल मैले राखिदिएको छु यहाँ, एभ्रिथिङ is there.
हुन्छ सर, हस्।
ओके, भोलि चाहिँ ल्याब हुन्छ है, भोलि म तपाईँलाई ल्याबबाट गराउँछु।
हुन्छ सर।